16 दिनको स्कुल छुट्टीमा पनि हामी कहीँ घुम्न गएको थिएनौँ। अनि आज चाहिँ सेकेन्ड लास्ट डे, हामी चाहिँ स्केट जाने भनेर सबैलाई बाई गरेर निस्क्यौँ। हामी चाहिँ आज भने नयाँ स्केट पार्कमा गयौँ, जसको नाम थियो मन्जुश्री स्केट पार्क। अनि स्केट पार्कभित्र इन्ट्री गर्ने बित्तिकै मैले फर्स्टमै मेरो फ्यान फलोवर्सहरूलाई भेटेँ है, and I'm so happy and big big thank you so much for supporting. अनि म चाहिँ गएँ टिकट काउन्टरतिर। टिकट लिन साथ हामीले चाहिँ सुज पाइहाल्यौँ है। खासै भिड थिएन त्यसले गर्दा। अनि यता पनि देख्न सक्नुहुन्छ मेरो फलोवर्स भाइहरू। यो ठाउँ हाम्रो लागि फर्स्ट एक्सपिरियन्स भए पनि it was not bad है। स्पेस ठुलो थियो, मलाई चाहिँ मन पर्यो। त्यसपछि हामी लाग्यौँ खाजा खानको लागि हाम्रै चनौली बजारमा रहेको the rhino hub coffee हाउसमा। कफी सपभित्र इन्ट्री गर्ने बित्तिकै म चाहिँ सरप्राइज भएँ, किनभने कफी सपको ओनर चाहिँ हाम्रै दाई हुनुहुँदो रहेछ। मैले चाहिँ दाईलाई राम्रोसँग चिन्छु। दाईसँग फेरि पनि भेट्ने मौका पाउँदा म चाहिँ एकदमै खुसी भएँ। अनि दाईले हामीलाई चाहिँ आइसक्रिम एन्ड कफी पनि अफर गर्नुभयो। अनि यसको लागि चाहिँ दाईलाई big big thank you so much. त्यसपछि हामीले चाहिँ खानेकुराहरू अर्डर गऱ्यौँ and you can see the inner part of this coffee shop, decorated room, lighting, it was so beautiful. मेरो भाइ चाहिँ बोल्न डराउँदैन नि त, अनि स्टाफ भाइसँग कुरा गर्दैछ। अनि यत्तिकैमा हाम्रो अर्डर पनि आइपुग्छ। अनि हाम्रो अर्डर थियो चिकन मोमो फोर प्लेट अनि विथ कोल्ड ड्रिङ्क्स। त्यसमा चाहिँ हामीले फेन्टा लिग्यौँ। मोमो एकदमै टेस्टी थियो अनि मोमोभित्रको स्टफिङ र साइज पनि एकदमै ठुलो थियो। हामीलाई चाहिँ एकदमै मन पर्यो। इफ तपाईँहरू पनि चनौली बजार आउँदै हुनुहुन्छ भने don't forget to visit this coffee shop है त। त्यसपछि भने हामी घरतर्फ लाग्यौँ। आजको लागि यति नै। Thank you so much for watching. Bye bye.